nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बुधबार प्रकाशित दैनिक पत्रिकाहरूले संविधान सभाको म्याद 3 महिना थप्न सरकारद्वारा प्रस्ताव, संविधान सभाको म्याद थपबारे सर्वोच्च अदालतमा बहस जारी, शर्तसहित भट्टराईलाई प्रधानमन्त्री स्वीकार गर्न एमाले नेता नेपालको प्रस्ताव शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। संविधान सभा 3 महिना थप्न प्रस्ताव, 6 महिना थप्नुपर्ने भन्दै माओवादीद्वारा विरोध शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, संविधान सभाको म्याद फेरि 3 महिना थप्न कामचलाउ सरकारले व्यवस्थापिका संसद सचिवालयमा मंगलबार प्रस्ताव दर्ता गराएको छ। 6 महिना म्याद थप्नुपर्ने भन्दै सत्ता साझेदार माओवादीले भने प्रस्ताव दर्ताको निर्णय प्रक्रिया नै बहिष्कार गरेको छ। अघिल्लो पटक थपिएको म्याद 8 दिन बाँकी रहँदा सरकारले संविधान सभाको म्याद 3 महिना थप्न अन्तरिम संविधानमा 10औं संशोधन गर्ने विधेयक सचिवालयमा दर्ता गरेको हो। सोही पत्रिकाले माओवादीको भर मोर्चा लुम्बिनीमा बन्ने भो नेपाली बिहार शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सर्वोच्चमा बहस शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, संविधान सभाको म्याद तेस्रो पटक थप्न सरकारले प्रस्ताव गरेको छ, तर दोस्रो पटक थपिएको म्यादको संवैधानिकता बारे सर्वोच्चमा चर्को बहस चलिरहेको छ। यो विषयमा मंगलबार सर्वोच्च अदालतमा सरकारी र एमिकस क्युरीका वकिलहरूबीच चर्को बहस भएको छ। दोस्रो पटक थपिएको म्यादलाई कतिपयले वैधानिक भने कतिपयले अवैधानिक। सोही पत्रिकाले कोइराला, वैद्य र ओलीलाई सभासद बनाउने प्रस्ताव, देउबा प्रधानमन्त्री दौडबाट पछि हटेर सहमतिको सरकार बन्दैन, बहुमतमा एमाले जाँदैन प्रधानमन्त्री खनाल शीर्षकको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। शर्तसहित भट्टराईलाई सघाउन प्रस्ताव शीर्षकको समाचारमा नागरिक लेख्छ, एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले मंगलबार बिहान कांग्रेस सभापति सुशील कोइरालासँग एकीकृत माओवादीका उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई शर्तसहित प्रधानमन्त्री बनाउन प्रस्ताव गरेका हुन्। भट्टराईको नेतृत्वमा बहुमतीय सरकार बन्ने पक्कापक्की भएपछि नेपालले कोइराला समक्ष यो प्रस्ताव राखेको उनी निकट स्रोतले बतायो। माओवादीले औपचारिक र अनौपचारिक रूपमा मधेसवादी साथै अन्य साना दलसँग वार्ता गरी बहुमत जुटाएको थाहा पाएपछि नेपालले निश्चित सम्झौतामा माओवादीलाई हस्ताक्षर गराएर भट्टराईलाई स्वीकार्ने प्रस्ताव कोइरालासँग राखेका हुन्। सोही पत्रिकाले अन्तिम समयमा सहमति हुन्छ कांग्रेस नेता देउबा, विराटनगरमा राष्ट्रसंघको ध्यानाकर्षण, सुनमा लगानी जोखिमपूर्ण शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कोरिया परीक्षाको नतिजा प्रकाशित शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, कोरिया लैजानका लागि लिएको भाषा परीक्षामा 15,298 जना उत्तीर्ण भएका छन्। श्रम तथा यातायात मन्त्रालयको अनुसार उत्तीर्ण मध्ये 13,298 जना उत्पादनमूलक काममा र 2,000 जना कृषि क्षेत्रमा छनौट भएका हुन्। कोरियाले सन् 2012मा कामदार लैजाने बताएको छ। कोरिया लैजानका लागि गत साउन 6 र 7 गते भाषाको परीक्षा लिएको थियो। परीक्षाको समयमा 7,100 मात्रै कामदार लैजाने कोरियाले बताए पनि हाल आएर 15,000 जना कामदार लैजाने घोषणा गरेको छ। परीक्षामा सफल भएकाले भाद्र 11 देखि 14 गतेसम्म इपिएस कोरिया शाखाबाट रु 10 को टिकट टाँसी निवेदन दर्ता गराउनु पर्ने मन्त्रालयले बताएको छ। भाषा परीक्षामा 50,000 बढीले परीक्षा दिएका थिए। पहिरोमा 5 को मृत्यु, 3 घाइते शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, पटक पटक दैवी प्रकोपले प्रभावित हुँदै आएको रुकुममा फेरि अर्को विपत्ति आएको छ। रुकुमको दुर्गम गाविस खारामा केही दिनदेखि परेको अविरल वर्षापछिको पहिरोले 3 घरको बिचल्नी भएको छ भने 5 जनाको मृत्यु भएको छ। सोही पहिरोमा परी अन्य 3 जना गम्भीर घाइते भएका छन्। सोही पत्रिकाले फौजदारी न्याय 158 वर्ष पुरानो कानूनमा आधारित एसएलसीको उत्तर पुस्तिका हेर्न पाइने शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्राधिकरणको 4 अर्ब युनिट बिजुली खेर जाने, 22 अर्ब नोक्सान, सुखायाममा दैनिक 16 घण्टासम्म लोडसेडिङ शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, नोक्सानमा रहेको नेपाल विद्युत प्राधिकरणले आगामी 6 वर्षदेखि 22 अर्ब रुपैयाँ बराबरको 4 अर्ब युनिट बिजुली त्यसै खेर पाल्नुपर्ने अवस्था आएको छ। वर्षातका बेला आन्तरिक खपतबाट बढी भएको बिजुली बिक्रीका लागि बजार व्यवस्थापन गर्न नसक्दा प्राधिकरणले यो रकम गुमाउने भएको हो। निर्माणाधीन र निर्माण चरणमा रहेका सबै आयोजना सम्पन्न भएपछि प्राधिकरणले आगामी सन् 2017 देखि वर्षातमा दैनिक 2.5 करोड युनिट बिजुली खेर फाल्नुपर्ने स्थिति आउनेछ। सोही पत्रिकाले वाणिज्य बैंकहरूको नाफा 14 अर्ब, अघिल्लो वर्ष 11 लाख पर्यटक शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, बुधबार प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.